प्रथम म रविजीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो अरू फरक ढङ्गको प्रशिक्षण भएको हुनाले हामीले कुनै एउटा मोबाइल सेन्टरमा चाहिँ तालिम लगेर गराएर त्यहीँको सामग्री प्रयोग गर्दाखेरि त्यो संस्थालाई फाइदा हुने थियो र हामीले त्यो सामग्री चाहिँ कुन कुन सामग्रीहरू सिकाउने सामग्रीहरू नगरपालिकाले खरिद गर्ने र त्यो सामग्रीहरू वान टु वान चाहिँ प्रशिक्षार्थीहरूलाई नै पछि हस्तान्तरण गर्ने गरेर चाहिँ प्रशिक्षक खोजिदिनु भयो, हामीलाई साथ दिनुभएको छ। यसमा उहाँले आम्दानी नाफाभन्दा पनि एउटा नगरपालिकालाई सहयोग, नगरपालिकाले लिएको उद्देश्यलाई साथ दिने प्रयास गर्नुभएको छ। म प्रशिक्षकज्यूलाई विशेष भन्न चाहन्छु, प्रशिक्षकसँग भेट आजै भएको छ, हिजो अस्ति कुराकानी गर्ने भनेको समय मिलेको पनि थिएन। तथापि प्रशिक्षकले हाम्रो यहाँको रुल के छ भने प्रशिक्षकले प्रशिक्षार्थीलाई राम्रोसँग बुझाउन नसक्दाखेरिमा चाहिँ प्रशिक्षकै चेन्ज गर्ने पनि हामी कहाँ रुल छ। अब झट्ट हेर्दाखेरि प्रशिक्षण अथवा संस्थाले के बुझ्नुहुन्छ भने हामीले अरू संस्थाहरूलाई सिकाएको तालिम जस्तै हो नगरपालिकाको भन्ने बुझ्नुहुन्छ। जस्तो अस्ति भर्खरै एउटा तालिम ब्युटी पार्लरको तालिमको सन्दर्भको कुरा आयो, उहाँले नगरपालिकामा चाहिँ आफ्नो योगदान थपिएको बुझेपछि धेरै लामो मागलाई पनि घटाएर चाहिँ एउटा सहयोग गर्ने भावना उहाँको पलायो। किनभने उहाँले नगरपालिकाले दिएको उहाँको सम्मान र प्रमाणपत्र पनि उहाँको जीवनको चाहिँ अरू आयामहरूमा काम लाग्ने, उहाँको पेसागत मर्यादामा पनि त्यसले एउटा सपोर्ट हुने ठुलो विज्ञापन पनि हुने हुनाले प्रशिक्षार्थीज्यूहरूले अरू बाहिरकोलाई ट्रेनिङ दिँदाखेरि हुने मुनाफा भन्दा नगरपालिकालाईमा भाइभाइहरूले सिक्दाखेरि नगरपालिकाले नै सिकाएकोमा पनि केही पनि जानिनँ भन्दाखेरि बडा अनौठो हुन्छ। त्यस कारणले अर्को पनि मैले तपाईँहरूलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु, नगरपालिकाले धेरै तालिम सिकाएको, वडा र नगरले सिकाएको नगरपालिका पर्छ। सम्भवतः यसलाई भ्यालिडेसनमा जाने हो भने, मूल्याङ्कन गर्ने हो भने वडा र नगरले सिकाएको चाहे बारिस्टाको ट्रेनिङ गर्नुहोस्, चाहे अचारको भन्नुहोस्, चाहे ड्रागन फ्रुटको भन्नुहोस्, चाहे मार्बल टाइलको भन्नुहोस्, चाहे इलेक्ट्रिसियनको भन्नुहोस्, प्लम्बरको भन्नुहोस्, लोकसेवाको भन्नुहोस्, पत्रकारिता ट्रेनिङको भन्नुहोस्, ब्युटी पार्लरको भन्नुहोस्, अहिले तपाईँको चाहिँ मन्टेसोरीको भन्नुहोस्, कुनै पनि मतलब हरेकमा सिकाएकोमा हामी कहाँ छ। र अधिकांशमा बिउ पुँजीको कार्यक्रम पनि छ। बिउ पुँजी भनेको सामग्री हस्तान्तरणदेखि लिएर साह्रै विपन्न र पछाडि परेको छौँ, तर हामीले केही गर्न खोजेका छौँ भनेर ग्रुप बनेर आउनुभयो भने चाहिँ नगरपालिकाले थोरै धेरै तपाईँहरूलाई आर्थिक रूपमा पनि पसल ससल राख्न पऱ्यो भने सहयोग गर्छ। भन्न खोजेको के भने बेरोजगारलाई अन्त्य गर्नेले धेरै ठुलो यो तालिमले धेरै ठुलो चाहिँ आर्थिक लाभ हुने, युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका विकसित देशहरूमा पढ्दा पढ्दै जागिर खाँदा खाँदै अथवा यहाँ लाभ हुँदा हुँदै झन् धेरै लाभ लिन जाने मान्छेहरूको आवश्यकतालाई यसले परिपूर्ति गर्दैन। तर म एउटा पेसा र सिपमा लाग्छु। अहिले बदलिँदो परिस्थितिमा एउटा मोबाइल ट्रेनिङले के के कुरा मोबाइलले विस्थापित गरेको छ त? हामीलाई लाइट विस्थापित गरेको छ होइन, क्यामेरा रिवाला क्यामेरा होइन क्यामेरै विस्थापित गरेको छ, घडी विस्थापित गरेको छ होइन, रेडियो विस्थापित गरेको छ, हुलाकलाई विस्थापित भएको छ। एक किसिमले भन्नुहुन्छ भने चिठी पठाउनु पर्ने 15 दिन एक महिनापछि अहिले हेर्नु त भयावह स्थिति हुन्थ्यो होला। वैदेशिक रोजगारमा यति धेरै मानिस जाने, बुवा आमाहरू नेपाल बस्ने, आफू विदेश बस्ने, दिनदिनैको खबर थाहा नपाउँदाखेरिमा कोही बिरामी दुःख अप्ठ्यारो हुँदा त्यो सबै चिजको साधन इन्टरनेटसँग जोडिएको मोबाइल भएको छ। र मोबाइल प्रत्येक व्यक्तिको यसलाई धेरै प्रयोग गर्दा कुनै किसिमको मेन्टली प्रब्लमहरू बच्चाहरूलाई असर पर्ला, तर अधिकांश हाम्रो साधन छिटो छरितो गर्नुपर्ने, अर्को ठाउँमा जाने कुराहरू एक दिन मोबाइल बिना बस भन्यो भने बरु खाना बिना नबसेर व्रत बस्न सक्छ होला, मोबाइल लिनु बस्छ भन्यो भने उसलाई छटपटी सुरु हुने त्यस्तो किसिमको अवस्था छ भने हरेक मान्छेको चाहना अनुसारको बदलिँदो परिस्थितिको रोजगार हो यो मोबाइल मर्मत भनेर। त्यही भएर यस्तो खाले सृजनशील हामी केही समय पछाडि यो भिडियो रेकर्डिङ एडिटिङको पनि हाम्रो तालिम छ, त्यो पनि हामी सुरु बिस्तारै गर्छौँ। भन्न खोजेको नयाँ युवाहरूलाई पुरानो किसिमको चाहिँ मार्बल टाइलको कामहरूदेखि इलेक्ट्रिसियन, प्लम्बरको, होटल ट्रेनिङ विभिन्न त्यो बाहेक पनि अहिले नयाँ युवाहरू आकर्षण हुने त्यो किसिमको तालिम पनि नगरपालिकाले गर्छ। कतिपय साथीहरूलाई के फिल हुन्छ भने ओहो मैले त धेरै ठुलो कल्पना गरेको थिएँ, मैले त ब्याचलर मास्टर्स पनि गरेको थिएँ, मसँगको साथी गएर महिनाको 2-3 लाख रुपियाँ कमायो, म चाहिँ के गरेको छस् भन्दाखेरि हाम्रो त परिचय नै आफन्तले सोद्धा पनि, छिमेकीले सोद्धा पनि, साथीले सोद्धा पनि परिचय चाहिँ के गरेको त भान्जा, के गरेको त नि भाइ, के गरेको साथी भन्दा धाप मार्दै गर्दा त मोबाइल ट्रेनिङ छ, ए मोबाइल ट्रेनिङ गरेको छ, अर्को साथी तसँगैको साथी कहाँ गइसक्यो भन्ने त्यो छ। त्यो हाम्रो देशमा मात्रै हो। विकसित मुलुकमा तपाईँले हेर्नुभयो भने एउटा व्यक्तिले मोबाइल बनाउन, बिजुलीको तार बनाउन, इलेक्ट्रिक सबै जान्दछ, ड्राइभिङ गर्न सबै जान्दछ। भनेपछि यो एउटा पेसा भोलि जब गरे पनि नगरे पनि एउटा सिपको प्रारम्भिक अवस्था हो भनेर बुझ्नु पर्यो। र यो सिप र पेसा चाहिँ तपाईँ विश्वको जुनसुकै कुनामा गए पनि, किनभने नेपालमै बनेका एन्ड्रोइड मोबाइलहरू अथवा अहिलेका एप्पल फोनहरू, कुनै फोनहरू हाम्रो यहाँ मात्रै विश्व बजारको चिज नै हामी कहाँ भित्रीको चिज भएको हुनाले जहाँ पनि मोबाइल बिग्रिन्छ, जहाँ पनि बनाउनुपर्छ र सबै त्यसका चाहिँ अप्सनहरू छन्। नयाँ अहिले के के चलेको त भन्ने अहिले रविजीले आउनुभयो, त्यो मोबाइलमा पनि के के चलेको, हामी त मोबाइलमा मात्रै चलेको भन्ने बुझेको थिएन, अहिले मोबाइलमा पनि के के चलेको सिक्ने पनि त्यो पनि अप्सनहरू रहेछ। भनेपछि त्यो चिजलाई राम्रोसँग सिकेर नगरपालिकाले जुन किसिमको एउटा उत्साहका साथ उद्यम शाखाबाट एउटा परिमार्जित गरेर उद्यम शाखाको सिपको प्रक्रियालाई पनि हामीले परिमार्जित गरेर चाहिँ नयाँ ढङ्गको सिप सिकाउने हाम्रो मोडलको कुराहरू हामीले काम गराइरहेका छौँ। भने त्यसमा चाहिँ तपाईँहरूको प्रत्येक दिन आफूले दिने समय, यो किन भन्नुहुन्छ भने हामी पढे नि भयो नपढे नि भयो, पैसाको लगानी गरेका छैन छोडिदिए भयो, किनभने पैसा लगानी नगरेपछि अभिभावकको प्रेसर आउँदैन, बिचमा अरू चिजहरूले पनि हामीलाई झन्झट, ओहो यो होइन कि योभन्दा त्यो राम्रो कि त्योभन्दा त्यो राम्रो भन्ने सोच्ने हुन्छ। त्यो कन्डिसनमा यहाँहरूले कमाइदिनु भयो, खुट्टा हल्लाइदिनु भयो, उहाँहरू आइदिनु भएन भने चाहिँ हाम्रो कार्यक्रम असफल हुन्छ। असफल यो तपाईँहरू सहभागीको मात्रै असफलता हुन्न, सिङ्गो नगरपालिका उद्यम शाखा नगरपालिकाको हाम्रो सोचप्रतिको पनि असफलता हुने हुनाले तपाईँहरूले जुन समयलाई निश्चित समयमा सिक्ने, निश्चित प्रशिक्षकले सिकाउने, आवश्यक परे प्रशिक्षकले धेरै कुरा, प्रशिक्षकले पनि अरूलाई सिकाएको प्रशिक्षण र त्यहाँ सेवाग्राहीलाई दिने मोटिभेट, त्यहाँ दिने सेवाको भन्दा यो अलिक डिफ्रेन्ट टाइपको सोच्नु पऱ्यो। यो एउटा हरेक संस्था अहिले के छ भन्नुहुन्छ भनेदेखि सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा ब्याङ्क होस्, निजी संस्था होस्, हरेक चिजलाई राज्यले एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीको अन्तर्गत तपाईँले काम गर्नुपर्छ निःशुल्क अथवा तपाईँले सेवा दिनुपर्छ मैले भनेको होइन। त्यो सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा हरेक संस्थाले त उत्तरदायित्व वहन गर्नुपर्छ भने तपाईँ हामीले किन नगर्ने, त्यो एउटा मौका हो भन्ने हिसाबमा रविजीले साथ दिनुभएको छ। म धन्यवाद पुनः दिन चाहन्छु र सम्पूर्ण प्रशिक्षक साथीहरू अब 1 नम्बर, 5 नम्बर, 7 नम्बर अलि धेरै हुनुहुँदो रहेछ, सबै वडाको यो सबै वडाको यतिजना भन्ने हुँदैन। यसलाई तपाईँहरूले आकर्षण बनाउने कारण चाहिँ तपाईँहरूले राम्रोसँग सिक्नुभयो भने यो पेसामा चाहिँ रोजगारको लगभग लगभग ग्यारेन्टी छ। यो तपाईँले कुनै पनि मोबाइल पसलमा गएर मसँग यो हात सिप छ, मैले नगरपालिकाबाट सिकाएको, म इमान्दारपूर्वक काम गर्छु, मलाई अवसर दिनुहोस् भन्यो भने तपाईँको चाहिँ तपाईँले एकदम 90% यसको रोजगारको अवसर भएको मध्येमा यो पर्ने हुनाले यसलाई हामीले नगरपालिका तर्फबाट रोजेका छौँ। यो रोजाइमा जे जति आउनु, हामीलाई धेरै ठुलो भोल्युममा नै आउनुहुन्छ होला। हामीले त यो अहिले परीक्षाको समय छ, पढ्न छोड्नु भएको अथवा ट्रायलमा बस्नुभएकोहरूले चाहिँ आउनुहुन्छ होला, हामीलाई सिलेक्सन गर्न गाह्रो हुन्छ होला भन्ने हामीलाई फिलिङ थियो। र तपाईँहरू ओहो भएको पनि आउनुहुन्न कि भन्ने, जस्तो अस्ति मोटरसाइकलको पनि हाम्रो रिपेयरिङको सुरु गरेको थियौँ, अति न्यून सङ्ख्याको कारणले गर्दा हामीले तत्काल चाहिँ मोटरसाइकल रिपेयरिङको पनि त्यो नगद एकदम तुरुन्तै नगद आम्दानी आउने चाहिँ चिज थियो, रोजगारको लागि अवसर थियो। त्यस्तो अब हामीले कपाल काट्ने कयौँ ठाउँमा कपाल काट्ने छ, अब हामी यहाँ जुत्ता सिलाउने भनेपछि हामी कमजोर सम्झिन्छौँ, त्यहाँको हाम्रा चदाचटपट्टि बेच्ने सामान्य सामान्य चिजबाट पनि धेरै ठुलो रोजगारको सिर्जना हुने, धेरै आम्दानी आउने चिजहरू हामी कहाँ हाम्रो समाजमा छ। त्यसै गरेर नदेखिने तरिकाले हाम्रो देशबाट पैसाहरू पनि बाहिर गइरहेको अवस्था छ। त्यसलाई हामीले रोक्न सक्न सक्यौँ भने, पेसालाई मर्यादाको रूपमा राख्यौँ, सबैले सबैलाई सम्मान गऱ्यौँ भने हाम्रो राम्रो हुन्छ। तपाईँहरूको जुन 45 दिन भनिएको छ, अब यो 45 दिनको पनि कुरो के छ भन्नुहुन्छ भनेदेखि 70-80 दिनको लागि गर्दा डाइरेक्ट सिटीभेटीमा तर लेभल टेस्ट गर्न पाउने हुने हुनाले दिनसँग सरकार राख्दैन, यो चाहिँ कोर्ससँग सरकार राख्छ। अब त्यो लेभल टेस्ट गर्ने भएको हुनाले अब आवश्यक पर्यो तपाईँहरूलाई लेभल टेस्ट लिनका निम्ति केही प्याकेजहरू छुट्यो भने हामी उतिखेरै तपाईँहरूको उत्साह हुनु पर्यो। जसरी अहिले विशेषीकृत ब्युटी पार्लरको निम्ति हामीले उहाँहरूलाई थप ट्रेनिङ दिएको छौँ। त्यो दिनमा 47 दिन सकियो, जुन 28 गते कति 18 गते सकिए तापनि हामी चाहिँ प्रशिक्षकको सल्लाहमा कुनै कन्टेन्टहरू छुट्यो सिक्नका निम्ति र तपाईँहरूको सिटिभिटीबाट दिने सर्टिफिकेटको निम्ति चाहिँ अधुरो भयो भने नगरपालिकाले त्यो थप पनि दिने म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु। र त्यो सँगसँगै तपाईँहरूको लागि हामीले अस्ति कुरा पनि गरेका थियौँ, यो 45 दिनको सिकाइपछि चाहिँ हामीलाई पुग्ने, किनभने यसमा नगरपालिकाको प्रमाणपत्र पनि यो महत्त्वपूर्णै हुन्छ, किनभने त्यो सिटिभिटीको सर्टिफिकेट बिना म चाहिँ तँलाई रोजगारमा दिन्न भन्ने खाले निजी क्षेत्रहरू कमै मात्रामा हुन्छ। नगरपालिकाको सर्टिफिकेटमा सिक्नु भएको छ, काम जान्नुभएको छ भने त्यो पनि काफी हुन्छ। र तपाईँले रहँदा बस्दा अलिक एडभान्सकै लिन सर्टिफिकेट लिन्छु, एकैचोटि माथिल्लो लेभलकै लिन्छु, बेसीको लिन्न भन्नुभयो भने पनि तपाईँहरूको कामको दौरानमा हुने यो फेरि रटान दिने घोकेर मात्रै हुने कुरा होइन। अहिले कुनै कुरो आइसक्यो, 20% चाहिँ यो थ्योरी छ र 80% प्र्याक्टिकल छ। 80% प्र्याक्टिकल भनेको के हो भने त्यो थ्योरीले त बाँकी एडभान्सलाई पनि धेरै जसो काम गर्छ। त्यो मोटिभेसन गर्नका निम्ति थ्योरीहरू प्रयोग गर्ने, त्यसका विभिन्न किसिमका पलकहरूको नामहरू जान्ने, सिक्ने, घोक्ने कुराहरू हो, त्यो चिजका आइटमको बारेमा चाहिँ जानकारी लिने कुरा हो। तर त्यसको फिटिङका कुराहरू चाहिँ प्र्याक्टिकलले नै गर्ने हुनाले यो प्र्याक्टिकलमा ध्यान दिनु पऱ्यो। अब यसमा पनि के छ भन्दा कतिपय साथीभाइहरूको चाहिँ हाम्रो एउटा जन्मसिद्ध त नभनौँ, कतिपयले के हुन्छ भने तुरुन्तै मोबाइल बनाइदिन सक्छ, कसैले मोटरसाइकल बनाउन सक्छ, कसैको मिठो गीतको स्वर आइदिइहाल्छ, कसैले मिठोसँग वाचन गर्न सक्छ। हामी यो चिजमा चाहिँ यति पढेको छु मैले, म कमजोर छु, मैले जान्दिनँ कि भन्न भएन। यसमा अभ्यास धेरै गऱ्यो भने यो बढी अलिक कमजोरले के गर्नु पऱ्यो, धेरै छिटो सिक्नेले सिकिहाल्यो, उसलाई thank you दिनु पऱ्यो, राम्रो गर्यो भन्नु पऱ्यो, अनि बाँकीले अलिक अभ्यास धेरै गर्नु पऱ्यो। त्यसरी यसलाई निरन्तरता दिनु होला। एकजना पनि नघटोस्, र समय निश्चित समयमा गर्नुहोला। अब कहाँ सिक्ने, कसरी सिक्ने भन्ने सन्दर्भमा हाम्रो मोटामोटी कुरा भएको छ। यो यस्तै हलमा मात्रै राखेर सिकाउने चिज पनि होइन। जस्तो अहिले बाटोको कार्यक्रम चलिरहेको छ, बाटोमा बाटोको प्र्याक्टिकल उहाँहरूको चाहिँ चलिरहेको छ, उहाँहरूलाई फिल्डमै लिएर जानु परेको छ। कहिले रुममा आउनु भएको छ, कहिले उता के तरकारी मन्डी उसमा जानुभएको छ, कहिले फिल्डमा। यो पनि प्र्याक्टिकल गर्नुपर्ने हुनाले कहिले मोबाइल पसलमा रहेर सिकाउन सकिन्छ, कहिले वार्ड नम्बर 8 भएको इन्स्टिट्युटमा सिकाउँछौँ, कहिले हलमा सिकाउँछौँ। त्यो टाइम टेबल चाहिँ मिलाएर प्रशिक्षकले भन्नुहुन्छ, शान्ति म्याडमले त्यसको सेड्युलहरू मिलाउनुहुन्छ। तपाईँहरूको आफ्नो नियमित रूपमा तपाईँहरू आइदिनु होला, सिकिदिनु होला। तपाईँहरूको 45 दिनको बसाइ एउटा मोबाइल मात्रै सिक्ने होइन, सिङ्गो सिकाइ आफ्नो एउटा चाहिँ जीवन अगाडि बढाउने कुराको लागि प्रेरणादायी बनोस्, सुखद बनोस्, रमणीय होस्, यही शुभकामना दिँदै यो उद्घाटन सत्र समापन गर्छु। धन्यवाद, नमस्कार।
सबैको संसार सबैको आँखाबाट